मैले रवि लामिछानेलाई गलत ढङ्गले क्लिन चिट दिने काम गरेको छैन। यो कन्फ्युजन हो, यो भ्रम हो। जति बेला म प्रधानमन्त्री थिएँ, प्रधानमन्त्रीको हैसियतले मैले अनुसन्धान गर्ने सबै निकायहरूसँग सोधेको थिएँ के रविको बारेमा साँच्चै केही प्रमाण छ त? तपाईँहरूसँग छ भने भन्नु पर्यो। आज भोलि मैले पार्लियामेन्टमा जवाफ दिँदैछु प्रधानमन्त्रीको हैसियतले रवि लामिछाने बारे। तपाईँहरूले मलाई केही छ भने यहाँ यति चाहिँ कैफियत छ भन्नु पर्यो, छैन भने छैन भन्नु पर्यो। भनेपछि मैले तिनटै सुरक्षा निकायसँग सोद्धा पनि अहिले केही छैन, अनि पोखरामा सोद्धा पनि अहिले केही छैन भनेपछि जे छैन भनेको त मैले छ भनेर त्यत्तिकै भन्न त मिल्दैन थियो। मैले त्यही कुरा भनेको त
होइन, अहिले पक्राउ गरेर पनि तपाईँले चाहिँ पक्राउ नगरेर पनि तपाईँले चाहिँ अडान राख्नु भएको छ भन्ने कुरा आइरहेको छ।
त्यो पनि सत्य होइन। फेरि मैले भनेर पक्रेर नपक्रिने कुरा होइन। अहिले सरकार छ अनि सम्बन्धित निकायहरू छन् र अब सहकारी सम्बन्धी जो कार्यदल बन्यो संसदबाट, त्यो बनाउनु पर्छ भन्ने मध्येको म पनि हो, रवि लामिछाने पनि हो है। एउटा कुरा एकदम बुझ्नुपर्छ, रवि लामिछाने नै मेरो बारेमा छानबिन गर्ने कार्यदल बनोस् भनेर बोल्ने, बनाउन हुन्न भन्ने केपी ओलीजी हो। अहिले जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ चाहिँ बनाउन हुँदैन भनेर मेरो विरोध छ यो बनाउने कुराको भन्दै हिँड्नु भएको थियो। अहिले चाहिँ उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ, कारवाही गर्न कसैले रोकेका छैन यदि छ भने। तर कार्यदलले सहकारी ठगीमा रवि लामिछानेलाई आरोपित गरेको अहिले पनि छैन। गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धितमा केही चिज छ भनिएको छ, तर मैले रोकेर रोकिने कुरा पनि होइन, मैले रोकेको पनि छैन। बरु मैले के सुनेको छु भने अदालतले नै क्लिन चिट दिन तयार भएको छैन, त्यस्तो आधार छैन रविलाई भनेर अदालतले भन्यो, पोखराकै अदालतले पनि भन्ने मैले सुनेको छु। त्यसकारण मेरो कारणले अहिले अब हुन त प्रधानमन्त्रीले एक दुई ठाउँमा भन्नु पनि भयो खुलेआम, बालेनलाई, रविलाई, दुर्गा प्रसाईलाई सब प्रचण्डले चलाएको छ भनेर पनि उहाँले बोल्नुभयो। त्यो चाहिँ सत्य होइन। एउटा सत्य के हो भने मैले बालेन र हर्क साम्पाङले चुनाव जित्दै गर्दा मैले यो अहिलेको हाम्रो लोकतान्त्रिक गणतन्त्रको लोकतन्त्रका नयाँ फुलहरू हुन्, यिनलाई संरक्षण गर्नुपर्छ भनेकै हो। त्यो भनाइप्रति म अहिले पनि दृढ छु।
कुरा छन्, त्यो चाडबाडपछि चाहिँ अहिलेको सरकार परिवर्तन हुन्छ भन्ने के छ?
अब अहिले त्यो विषयमा म चितवनमा आएर तपाईँहरूको बिचबाट म सरकारबारे धेरै कुरा गर्दिनँ के।
एउटा लास्ट प्रश्न एउटा मेरो छ है लास्टमा, जस्तो घुमाएर जसरी भए पनि तपाईँहरू नै आलो पालो सरकारमा जानुहुन्छ, यत्रा ठुला विपद भएका छन्, अब नेतृत्वले चाहिँ सिक्ने दीर्घकालीन विकासको कुरा चाहिँ के हो भनिदिनुहोस्।
धन्यवाद। अब त्यसकारण आज हामीले बुझाउने ज्ञापनमा पनि नीतिगत रूपमा नै राज्यले र सरकारले नयाँ ढङ्गले नसोच्ने हो भने यो देशमा जहिले पनि विपदा आउने भयो भनेर हामीले जोड दिएर भन्दैछौँ। सो नीतिगत भन्दा हाम्रो भौतिक पूर्वाधार विकासको मोडेल ठिक गरियो कि गरिएन, हामीले बाटो बनाउने, पुल बनाउने जो प्रक्रिया अपनाएका छौँ त्यसमा रणनैतिक ढङ्गले कहाँ मिस भयो भनेर हामीले चाहिँ समीक्षा गर्नुपर्ने आवश्यकता छ। हाम्रो यहाँ बर्खा आउँछ बाढी पहिरोबाट धनजनको क्षति हुने, अनि जाडो आउँछ शीतलहर चलेर मान्छे मर्दै जाने, गर्मी आउँछ आगलागी भएर जाने गर्दा हाम्रो विकास मोडेलको बारेमा नै पुनर्विचार गर्नुपर्ने, नीतिगत रूपले नै सोच्नुपर्ने। हामीले डोजर चलाउने जो संस्कृति जस्तो बनाएको छ सबैतिर, त्यसले पहिरो जानेमा कति मद्दत गर्यो त्यसको पनि समीक्षा गर्नुपर्छ।
अध्यक्षज्यू, यस अगाडि हजुर आउँदाखेरि प्राइम मिनिस्टर हुनुहुन्थ्यो।
हजुर,
हजुरको चितवन आगमन हुँदै गर्दाखेरि चाहिँ नेपालको राजनीतिमा एउटा तरङ्ग पैदा हुने गर्छ, किनभने हजुरले प्रयोग गर्ने शब्द उथल पुथल हुने गर्छ होइन। यसपटक तपाईँ चितवन आउनु भएको छ अकस्मात, अघिल्लो पटक आउँदाखेरि सत्ता परिवर्तन भयो, यो पटकको आगमनले चाहिँ के सङ्केत गर्छ भनिदिनुहोस् न।
अहिले त म त्यस्तो कुनै उथलपुथलको लागि होइन। अब बाढी पहिरोको कारण जनधनको जो क्षति भयो तपाईँहरूले देखिराख्नु भएको छ। मैले काठमाडौँ, ललितपुर, भक्तपुरदेखि काभ्रेका पनि विभिन्न ठाउँमा गएर अवलोकन गरेको छु। चितवनमा पनि मेरो चासो चाहिँ नारायणी नदीकोमा थियो पहिला पनि, म यहाँको जनप्रतिनिधि हुँदा पनि र भरतपुर महानगरपालिकाले गरेको प्रयासको सन्दर्भमा पनि त्यहाँ तटबन्ध बनाउने कुरामा मेरो विशेष रुचि पनि, चासो पनि, सहयोग पनि रहेको र मैले रेणुलाई सोधिरहेको थिएँ के छ नारायणीको हालखबर, त्यो तटबन्धपछि त्यहाँको जनतामा कस्तो छ प्रभाव भनेर सोधिरहेको थिएँ। अहिले पनि एकचोटि फेरि हेर्न मन लाएर म नारायणीमा वास्तवमा तटबन्धको स्थिति हेर्ने मेरो मुख्य उद्देश्य हो। अहिले अरू कुनै राजनीतिक उद्देश्य छैन।
जस्तो यहाँले आज काठमाडौँमा 84मा र आगामी उपनिर्वाचनमा माओवादी एक्लै लड्छ भन्नुभएको छ, माओवादीसँग आँट छ एक्लै लड्ने निर्वाचन?
पुरै आधार मात्रै होइन, माओवादीले जित्छ, हेर्दै जानु होला। अहिले मैले हिजो बोल्दाखेरि भनेको छु, म प्रधानमन्त्रीबाट हटे पनि म जनताको बिचमा झन् राम्रो आधार बनेको छ। त्यसकारण हामी एक्लै लड्छौँ, एक्लै लडेर हामी राम्रै जित्छौँ भन्ने विश्वास मैले व्यक्त गरेको बिना आधार होइन।
अरे
अहिले म देशभरि घुमेको तपाईँहरूले देख्नु भएकै छ।
खुमलटारबाट जनसरकार चलाउनु भयो प्रचण्डले भन्छन् नि तपाईँलाई।
अब त्यो भन्नेले त जे पनि भन्छन् होइन। अब अहिलेको सरकार नेतृत्वको बारेमा अहिले यो बाढी पहिरोको सन्दर्भमा म धेरै भन्न चाहिँ चाहन्न, तपाईँहरूले सुन्नुभयो होला। मैले पहिलाको विनाशकारी भूकम्पको सन्दर्भमा पनि र अहिले पनि देश र जनता पीडामा भएको बेलामा आपसमा गाली गलोज, विरोध, आलोचना धेरै गर्नुभन्दा जनताको चहराएको घाउमा मलमपट्टि लगाउने कुरा मैले त्यति बेला पनि विपक्षी दलको नेताको हिसाबले सुशील कोइराला प्रधानमन्त्री हुँदा तपाईँ अगाडि बढ्नुहोस्, मेरो साथ हुन्छ भनेको थिएँ। अहिले पनि सरकार राम्रो गरोस्, राम्रो गरेन, सुरुमा जसरी गर्नु पर्थ्यो तयारी के देखिएन, तर अझै पनि राम्रो गर्नको लागि मैले सरकारलाई भनिराखेको छु। अहिले 5 बजे हामी ज्ञापन पत्र दिँदै पनि छौँ हाम्रो पार्टीको तर्फबाट। मैले देशभरि घुमेर बुझेर र देशभरिको तथ्याङ्क सङ्कलनबाट जे स्थिति फेला परेको छ त्यसको आधारमा ज्ञापन पत्र बुझाउँदैछौँ।
के पाउनुभयो स्थिति?
अध्यक्षज्यू,
स्थिति के पाउनुभयो? स्थिति चाहिँ के पाउनुभयो?
सबै ठाउँ घुम्दाखेरि के
स्थिति चाहिँ विकराल नै छ। मैले भौतिक क्षतिको स्थिति र मानवीय क्षतिको जे स्थिति प्रत्यक्ष फिल्डमा गएर अवलोकन गरेँ, बाहिर आएको भन्दा अझ विकराल छ। थुप्रै भेहिकलहरू पुरिएका छन्, काम नलाग्ने भएका छन्, टिपरहरू, यो सबै चाहिँ ट्याङ्करहरू सबै त्यस्तो खालको छ। मानवीय क्षति र भौतिक क्षति, जमिन यति धेरै बगाएको छ। यो पुनर्निर्माणको चुनौती निकै ठुलो छ र सबै राजनीतिक दल, सरकार, सामाजिक सङ्घ संस्था सबै एकजुट नहुने हो भने पुनर्निर्माण चुनौतीपूर्ण हुन्छ।
सरकारको अनुभूति गर्न पाए कि पाएनन् जनताले यो विपत्तिको बेलामा?
अब जहाँ म पुगेको छु सरकारको अनुभूति गर्न नपाएको नै जनगुनासो मैले सुने। अझ सुरुका 2-3 दिन त सरकार छ भन्ने नै अनुभूति जनतालाई भएन। अहिले पनि गुनासो त छ, तर म त्यो कुरालाई अहिले हाइलाइट गर्ने पक्षमा छैन, किनभने मैले चाहिँ जुन ठाउँमा अवलोकन गर्न गएँ, म पहिला आयो भनेर जनताले निकै सकारात्मक टिप्पणी मेरो बारेमा, मेरो आन्दोलनको बारेमा, पार्टीको बारेमा गरेको मैले महसुस गरेँ र मैले जिम्मेवारी महसुस गरेर नै सर्वदलीय बैठक पनि विपक्षी दलको नेताको हैसियतले मैले बोलाएँ। बोलाइसकेपछि सरकारले नै बोलायो, फेरि दुईटा सर्वदलीय बैठक गर्नु उचित हुँदैन, सरकारले बोलाइसकेपछि त्यहीँ जानुपर्छ भनेर सर्वदलीय बैठक पनि भयो। त्यसपछि अलि सकारात्मक वातावरण पक्कै बनेको छ, तर क्षति यति धेरै छ कि यसलाई चाहिँ तपाईँको उद्धार, राहत र पुनर्स्थापनाको काम चाहिँ अलि युद्ध स्तरमा नगरिकन हुँदैन।
सरकार परिवर्तनको पनि कुरा छ नि, त्यो चाडबाडपछि चाहिँ
अध्यक्षज्यू, एउटा
अब अहिले त्यो विषयमा म चितवनमा आएर तपाईँहरूको बिचबाट म सरकारबारे धेरै कुरा गर्दिनँ क्या।
अहिलेको सरकार परिवर्तन हुन्छ भन्ने के छ?
एउटा लास्ट प्रश्न एउटा मेरो छ है लास्टमा।
धन्यवाद।
जस्तो घुमाएर जसरी भए पनि तपाईँहरू नै आलो पालो सरकारमा जानुहुन्छ, यत्रा ठुला विपद भएका छन्, अब नेतृत्वले चाहिँ सिक्ने दीर्घकालीन विकासको कुरा चाहिँ के हो भनिदिनु।
अब त्यसकारण आज हामीले बुझाउने ज्ञापनमा पनि नीतिगत रूपमा नै राज्यले र सरकारले नयाँ ढङ्गले नसोच्ने हो भने यो देशमा जहिले पनि विपदा आउने भयो भनेर हामीले जोड दिएर भन्दैछौँ। सो नीतिगत भन्दा हाम्रो भौतिक पूर्वाधार विकासको मोडेल ठिक गरियो कि गरिएन, हामीले बाटो बनाउने, पुल बनाउने जो प्रक्रिया अपनाएका छौँ त्यसमा रणनैतिक ढङ्गले कहाँ मिस भयो भनेर हामीले चाहिँ समीक्षा गर्नुपर्ने आवश्यकता छ। हाम्रो यहाँ बर्खा आउँछ बाढी पहिरोबाट धनजनको क्षति हुने, अनि जाडो आउँछ शीतलहर चलेर मान्छे मर्दै जाने, गर्मी आउँछ आगलागी भएर जाने गर्दा हाम्रो विकास मोडेलको बारेमा नै पुनर्विचार गर्नुपर्ने, नीतिगत रूपले नै सोच्नुपर्ने। हामीले डोजर चलाउने जो संस्कृति जस्तो बनाएको छ सबैतिर, त्यसले पहिरो जानेमा कति मद्दत गर्यो त्यसको पनि समीक्षा गर्नुपर्छ। जियोलोजिकल अध्ययन गरेर मात्रै विकासका कार्यहरू अगाडि बढाउन जरुरी छ भनेर हामीले जोड दिएका।
अध्यक्षज्यू, एउटा तपाईँहरूले युद्धकालमा चाहिँ ठगहरूलाई कारवाही गर्दै आउनु भएको हो होइन?
अन्तिममा जाँदा जाँदै
अहिले सहकारीको रकम खुल्लम खुल्ला चाहिँ ठगेर मानिसहरू बाहिर गएर लुकिरहेछन् हेर्नुहोस् होइन? केही सांसदहरूलाई त आरोप लाग्यो, तपाईँले देख्नु भएको छ, प्रतिपक्षमा छन् रवि लामिछानेको बारेमा अहिले यति धेरै विवाद छ होइन? सहकारी ठगीबारे तपाईँको बुझाइ के हो र ठगीमा चाहिँ संलग्नहरूलाई कस्तो कारवाही गर्ने?
यसमै मैले थपेँ, सहकारी प्रकरणमा रवि लामिछानेलाई तपाईँले रोस्टरमा उभिएर प्रधानमन्त्री हुँदाखेरि क्लिन चिट दिनुभयो, पछि उनी छानबिन समितिबाट चाहिँ दोषी भएको र कारवाहीको लागि सिफारिस पनि भयो। तपाईँले रवि लामिछानेलाई यसरी कहाँ हाल्नुपर्ने कारण के छ भन्नुहोस् न।
पहिलो कुरा चाहिँ के हो भने।